हिलो फेरि कताबाट जानुपर्ने हो। यो ग्राउन्ड आज बर्खाको ग्राउन्ड यस्तो भइरहेछ। फुटबल छ हौ आज मेन कुरा दलगाउँ वेलफेयर सेन्टरको आयोजनामा हो। यहाँनिर मेन कुरा चाहिँ आज रासन बाँड्दो रहेछ नि, त्यसले गर्दा अलिक असुविधा भयो। केटाहरू यहाँनिर छ। यहाँ चाहिँ हाम्रो आर्मीले चाहिँ टेन्ट लगाइदिएको छ यहाँ। म नमस्ते, नमस्कार, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानल हिरो हेर्नु।
सन्दुक भाइ
यस्तो हुन्छ त यहाँनिर।
त्यो ल्याउनु यता
अन्त मैले त्यही भनेको नि, स्टेजको प्रब्लम भयो कि बर्खाझरीमा गाह्रो हुन्छ बनाउनु, केटाकेटीले खेल्छ यस्तो हिलोमा हामीलाई जी।
हुन्छ। ओइ भाइ होस्, बेसी बेसी न।
यहाँनिर चाहिँ हाम्रो यो क्याम्प त परबाट दिएको होला नि त है। यो क्याम्पमै पर स्टेज गर्नुभन्दा त यहाँनिर एकपट्टि एक साइड गर्दा भइहाल्यो नि, मोमेन्टोहरू राख्ने यहाँनिर छ। यहाँ चाहिँ म आज यहाँनिर वान डे फुटबल टुर्नामेन्ट, एउटा फुटबल टुर्नामेन्ट एक दिनको है। यहाँ जित्नेहरूलाई चाहिँ सिलगढी लाने एउटा प्रबन्ध गरेको छ हाम्रो वेलफेयर दलगाउँ रङ्गु वेलफेयर सेन्टरबाट। रङ्गु नाम दलगाउँमा छ। यहाँनिर आज होस्ट सिकेदा बाहिर लान्छ नि यिनीहरूलाई,
बाहिर लान्छ अरे, मलाई पनि थाहा छैन।
साह्रै थाहा छ नि है। पहिला मा सुन्नु आएको त्यो एउटा टिमलाई चाहिँ लान्छ भन्दै थियो नि त, विनर टिमलाई है,
भन्दै थियो, म पनि कहाँ थाहा छ।
साह्रै थाहा छ। गाउँ लगभग महिना दिन भयो आज घाम कता कता देख्दैछु माथि, यस्तो छ वेदर नि। आज फर्स्ट यो सिजनको फर्स्ट फुटबल हाम्रो रङ्गु वेलफेयर बोर्डबाट यहाँनिर। ल म पहिला बोलाएको थिएँ है, आज रफली म नि यो सरी भयो भने यति बेला आइपुगेँ, ढिला ढिला भयो नि हो। अब यहाँ दाजुले काम गरिरहनु भएको छ। मेरो विशेष गरी मेरो आँखाकै हिजो बेलुकादेखि के भयो, आँसु निक्लेको निक्लेको, चस्मा खोल्यो भने यस्तै बिघ्न के उज्यालोले गर्दा आँसु निक्लिन्छ क्या, कोही बेला के हो आँखाको यार प्रब्लम हुन्छ मेरो नि। ल आज के कस्तो हुन्छ है आज हजुरलाई एकपल्ट देखाउने छु। र विशेष गरी धेरै दिन भयो ब्लग पनि अपडेट भएको छैन है, त्यसले गर्दा सबैलाई मैले पहिला नै अगावै जानकारी दिएको, मेरो अलिकति पर्सनल है कामले काजले गर्दा, त्यही माथि बर्खाले गर्दा यस्तो छ हो असार झरी। अन्त अब साउन आउनु डल्लै बाँकी छ, आज 23 गते असार, त्यसले गर्दा यस्तै साउनमा अब असारमा भए तापनि बेला बखतमा आउनेछु है, ब्लगमा अपडेट दिँदै गर्छु। गाउँमा यो खालको वेदर, यो खालको क्लाइमेट चलिरहेछ, वरिपरि हेरेर हराभरा छ है बर्खाले गर्दा। ऊ माथि चाहिँ हाम्रो नयाँ हेल्थ क्याम्प सब हेल्थ सेन्टर बनिँदैछ हो, ए जिपी त्यही हो। ल हुन्छ सबैजना, अहिले चाहिँ घाम लागेर गर्मी गर्मी भयो, ननस्टप पानी छ गाउँमा, एकदमै बेसी पानी छ। जो जो जहाँ जहाँ हुनुहुन्छ है पहाडतिर, उहाँहरूलाई एकदम सचेत भएर रहने आह्वान गर्दछु। टिस्टामा जुन प्रकारको हामीले देखिरहेछौँ है सोसियल मिडियामा विभिन्न थरीको है त्यो टिस्टाको बिजोकपना, त्यसलाई पनि देखेर है हाम्रो टिस्टालाई कसरी हुन्छ एउटा अब फेरि टिस्टालाई फर्काएर ल्याउने मेरो पनि टिस्टालाई एउटा मन छ। हेरौँ है अब के कस्तो प्रशासनले निर्णय लिन्छ त्यो पनि हेरौँ। बाटोहरू पुरा पहिरो जाँदैछ, जो जो जहाँ जहाँ हुनुहुन्छ एक्सक्युज मी सबैजना पहिला नै सचेत हुनुहोस् है। कतै जाँदै हुनुहुन्छ भने अलरेडी एउटा सेड्युल मिलाएर सोधखोज गरेर मात्रै यात्रा गर्नु होला है। भन्दै हेर्दै गर्नुहोस् युट्युब च्यानल गाउँको सेरोफेरो आउने सेक्सनबाट है। यति भए भइगयो त अन्त, कहाँ भक्कु चाहियो अन्त, गम्बुट लगाएर पर्छ यहाँ, गम्बुट लगाएर हुन्छ ठिक हुने रहेछ नि त। एकछिन घाम लाग्यो भने पनि गर्मी हुन्छ त्यस्तै है।
बिहान त पानी परेको थियो।
खोइ त अन्त ग्राउन्ड त अब त्यही हिलो छ।
अब कहाँ जोड गर्नु छ?
यो विनर लुज के हो यो रनर अप
यो नभएको चाहिँ उयसलाई अम्पायरलाई
त्यो विनरको
निकालिदिनु भयो दुइटै। सबै भएको छ किन?
लु राख्नु त बाबा।
सबै भएको छ किन?
लेखेको होला नि त विनर भनेर है। गार्डन
अम्पायर र लाइन्सम्यानहरूको पनि छ।
भइगयो त अन्त। यो चाहिँ रनर अपको हरियोमा
यो रनर, हजुर टिमको चाहिँ रनरको
लेखेको छ।
गार्डन इन्ट्रेस्टिङ कुना लेख्नु पर्थ्यो यहाँ चाहिँ।
अलिक उँधो चाहिँ गार्डन भएर नि, खालि गार्डनले।
गार्डन चिया बगान बेसी भएर नि त है गार्डन।
पेमा नि आउँदैछ नि।
हिजो घरमै थिएँ यतै, हिजो कि अस्ति यहीँ थिएँ म।
ए हो,
नाना इन्चार्ज हुनुहुन्छ हाम्रो रङ्गु वेलफेयर डिपार्टमेन्टबाट।
बेलुका बात मार्नु हुँदैन होला।
अम्पायरको
उब्रेको
दुईवटा चाहिँ अलग्गै।
ए हो, कहाँ छ अन्त ऊ चाहिँ? ए अँ
कहिले पठाइदिएको थियो, हिजो कि अस्ति आयो?
म गएँ नि।
ल लिनु जानुभएको थियो लेबर अफिसै,
ल
अफिस उता रिजनल अफिस।
डिभिजन रिजनल अफिस जानुभएको
हजुर।
ए भाइ, ठुलो बेन्च हौ, ठुलो बेन्च। अँ
थियो। बल्ल बल्ल अलिअलि सेप आउँदैछ आजको।
त्यो राख्न, त्यो पनि चाहिन्छ कि, ठुलो बेन्च पनि चाहिन्छ। एकजना साथी लिएर जा त।
मेन कुरा आज यो विनर चाहिँ जान्छ होइन?
विनर चाहिँ जान्छ, टिमै जान्छ।
विनर चाहिँ जान्छ, टिमै जान्छ है। विनर टिम चाहिँ लु, यो विनर टिम चाहिँ यहाँ जित्ने विनर टिम चाहिँ आज जाने रहेछ सिलगढी। सिलगढी जान्छ अरे
सिलगढी रिजनल अफिस डागापोटमा।
ए अफिसबाट, डागापुरमा। लास्ट इयर नै गएको थियो है।
लास्ट इयर गएको थियो।
ल मैले भने जस्तै हो, लास्ट इयर पनि गएको थियो तर हारेर आएको केटाहरू। ठिकै छ, हार जित हुन्छ है। योपालि पनि सेम त्यही छ प्रोसेस, तर ऊ जित्नेलाई मात्रै जानेछ।
ए म यहाँ प्रोग्राम थियो कि यहाँ।
टाइम ढिलो भइसक्यो नि हौ, 11 बजिसक्यो नि त।
खै कुन त त्यहाँ बिच बिचमा बाँध्दै गर्नु न, कहाँ गयो गयो।
उयो गरौँ है।
हजुर
त्यो पर्दैन भाइ, त्यो पर्दैन।
हजुर
त्यही एउटा कपडा चाहिँ यस्तो लाउनु पर्थ्यो।
त्यो लगायो भने राम्रो देख्छ नि।
होइन मामा, यो सर एउटा लगाएर चाहिँ त्यो पछाडि चाहिँ
राम्रो देख्छ नि त।
प्याटी ल्याएको थिएँ, डोरी ल्याएन। यो त यहाँ यसमा त अब डोरी लगाउनु पर्छ।
अनि दोरीले बाँध्दा हुन्छ नि, यसमा त हुन्छ।
छुरी थियो नि यहाँ।
दो
लु गरिदिनु त, ओइ गर्दा छिटो ढिलो बस्यो।
ए छुरी थियो नि।
ल माइक नै आइपुग्यो, सब सामान रेडी भइसक्यो मोटामोटी। खेलाडीहरू चाहिँ कहाँ छ हौ, देख्दिनँ त हौ। ओ माथितिर पो छ क्या रोडतिर। आज मेन कुरा चाहिँ बनाएकोले समय बितायो।
ए मैले भित्र राख भनेपछि ल्याइदियो।
हिलो हेर्नु नि बाफ्रे बा, हे खुट्टा त मेरो त
हौदलाई साइडमा राख्दैन, उयो राख्नु।
होइन यहाँ चाहिन्छ अझै।
त्यो बक्स निकाल्नुपर्छ हौ, बक्स त्यहाँ कहाँ राख्छ त?
यो त नयाँ पो होला त है।
मरिमरि बोकेछ नि, कसले ल्याउनु लाग्यो बाबा टेबल?
उयो साइड है।
होस् होस् यहाँ लिएन त त्यसो भए। उयो बक्सहरू राख्नु पर्यो होला नि त।
होइन हौ, बक्स चाहिँ अलिक उता सार्नुपर्छ कि यो टेबल अलिकति उता सारेर एउटा टेबल यहाँ लामो राख्नु नि त।
बक्स पर्दैन,
West Bengal labour welfare department
लिएन त त्यसो भए।
ल्याइराख्नु यहाँ।
board, North Bengal region, Rangu welfare centre.
ओइ बजा न, उयो बाजाहरू बजाउँदै गर्नु
Football ठिक छ अहिले।
phone नभएको। ल
यहाँ र यहाँ बाँध्यो भने हुने रहेछ दुई जग्गा डोरीले, अन्त झुन्डिहाल्ने रहेछ नि यो।
लुगा नलाउनु,
दिदीले के भन्छ, नलाउँदा नि हुन्छ के, लु लाउनै पर्छ।
नलाउनु लुगा।
झुन्डी त हाल्छ नि अन्त। यहाँ र यहाँ एउटा दोरी हुनु पर्यो, यहाँ बाँध्यो भने ए भइगयो त अन्त, मुनि त बाँध्नु परेन नि, झुन्डिहाल्ने रहेछ नि। भइगयो त यति भए
उता सार्नु त्यो बक्स निकाल्नु उता सार्न
हुँदैन।
हुन्छ हुन्छ।
यो टेबल अलिक उता सारेर यहाँ त
यो अन्त उयो चाहिँ अगाडि यो टेबलको उयसमा
यसलाई सार्नु।
हामी यो हतियार
होइन
मात्र गाना सट्टी छ यो चाहिँ।
कि भन्नुपर्छ अगाडि।
एक एक बुझ्छ यिनीहरूले, बुझ्छ। एक एक पर्छ, दुई दुई पर्छ।
ए
को को यहाँ भन न केटा।
भन न अन्त, सट्टै जान्छ त।
दलगाउँ र को? दलगाउँ एमएसके र टियुसी केएफए र 45 ब्लक यस्तो हो।
दलगाउँ र 45।
केएफए टियुसी
दलगाउँ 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 परेछ फेरि।
होइन होइन
टियुसी र दलगाउँ माध्यमिक परेछ।
Triveni United Club versus Dalgaun.
KFA र 45 ब्लक अरे फर्स्ट म्याच।
बुटहरू छैन।
यसो गरिदिनु पऱ्यो है।
भयो भयो, जान गैरीबास 45 रेडी हो।
र आजको पहिलो खेल गैरीबास भर्सेस
स्वयं
ल शेर्पा सरलाई पनि पदार्पण गरेर स्वागत जनाउँदछौँ।
परेन हामीलाई त।
पासाङ भाइ।
तपाईँहरूको त सक्यो होइन अस्ति? हाम्रो मेटलीबाट हाम्रो
आजै थियो कि त्यो, आज चाहिँ त्यहाँ मेला हुन्छ नि त हो मेटलीमा, रथ मेला।
कहाँ त्यो तल त्यो सेन्टर त्यो ग्राउन्डमा?
त्यो मेला होइन, रोडमा पुरा जाम हुन्छ नि आज।
ए आज त्यही भनेर भन्छ, आज मेटली गयो भने त मजा आउने रहेछ है।
आजको खेला 30 तारिक भयो अस्ति।
ए हाम्रो मेटलीबाट हुन्छ वेलफेयरले, मेटली वेलफेयर भन्छ होइन, मेटली वेलफेयरबाट हाम्रो आएको दलगाउँको हो, तर अब जागिरले गर्दा तल छ अहिले।
मेटली वेलफेयर हो, सेम हो।
ठिकै, एकदम राम्रो काम गर्छ, लाइभ हेर्छौ, गानादेखि लिएर फुटबलदेखि लिएर सबमै एक्टिभ छ अहिले।
त्यहाँ हो।
होइन हो नि, किन होइन? पेटेनालाई पुरा अन्त धम्की दिइरहेको रहेछ नि त, मलाई लाग्दैन
के अरे मेला चाहिँ आज चाहिँ अब सिलगढी अफिसबाटै पठाएको यहाँ आजको खेला दलगाउँ रङ्गुमा वान डे म्याचको खेलालाई चाहिँ यसो
पठाएको होइन? के गर्छ हुँदैछ होइन, हेर्नु बुझ्नु।
हेर्नु बुझ्नुको लागि
ल ठिकै छ, अब हेरौँ न। मेन खानापिना छ खाएर जाने।
आफ्नै गाउँमा आउनु पाएँ, खुसी लागिरहेको छ।
आएको खानापिना सुन्नु न, खानापिना छ खाएर जाने। ल हुन्छ, ल बस्नु आसन ग्रहण। लु यहाँबाट चाहिँ राम्रो देख्ने रहेछ नि त फुटबल हेरौँ। गैरीबास र 45 कति गोल भयो भाइ?
2-0।
ए कति बेलाको भर्खर आएको? ल ठिक छ। को रङ्गोले गैरीबासले हालेको है? ए केटा, तर के गर्नु, यो पछि पनि खेल्नुपर्छ अन्त फाइनल। फेरि हाल्यो, अब फेरि हाल्यो।
त्योहरू पनि अडै गर्नु थाल्छ नि।
सक्दैन नि,
आहा के भयो फुटबलमा हावा छैन कि के हो?
ग्राउन्डै ठिक छैन नि त हामी।
झ्याप्पे ए के गरेको त्यसले?
लु
रेफ्रीले धुला खाने रहेछ।
ए
लाइसेन्स त हेर्ने।
अम्बो भन्दैछ यो बलले।
45 2 भेटेको।
आएन आइसो सबै उता खेलेको रहेछ
अनि यो त सिलगढी पुग्नुसँग मतलब छ नि त।
ला उसले पायो त अन्त।
आफ्नै टिमलाई चोकाउँछ।
ट्राइबलहरू सेकेन्ड म्याच खेल्छ होला केटाहरू बसिरहेको पानी परेको घाम लागिरहेको छ पानी
पानी परेर नि।
हो र आउनु त्यसलाई त बनाउनु नि त।
ओइ हान्ने मात्रै भयो त, खेद्ने छैन त तिमीहरूको त।
खेल्ने छैन।
कुद्ने त हुनु पऱ्यो नि त।
कसैको त लुगामा मैला नि त लागेको छैन।
हो हो
के तेरो देखाउने पिन के हाँस्छस्?
हेलो हौ
2 गोलले जितिरहेछ गैरीबासले, केटाले
के भएन?
पिउँसो।
नसक्ने रहेछ।
मान्छे त के भन्नु?
ए अघि कल दलगाउँ गएँ नि, अघि कल गर्दा उठाएन तिमीले।
भिडियो कल गर्ने यहाँ देखाइन्छ होला मलाई टिभीमा छ तल।
खेलेको छैन, आए थर्ड म्याचमा छ।
ए केटाहरूले आज खायो गोल। यो चाहिँ यहीँसम्म राख्छु, अब अर्को गेम हेरौँ होला हौ। यो त झ्यारे नि अब केटाहरू त एकपल्ट पक्रेको छ यहाँको गोलकिपरले। ए ऊ सबैजना फुटबल पर्खनेहरू मात्र रहेछ।
आउने
एक्सक्युज मी,
आइहाल छिटो।
म नभए म घर आउँछु नि फेरि। भोक लागिसक्यो
कुद्न कुद भाइ एउटा त।
फेरि हान
4 गोल
कुनै भएन नि त है।
ग्राउन्ड खोइ अन्त अघि पनि अलिअलि फाँडेको भन्छ।
त्यो गणेशको टिममा हो। रङ्गतिर राम्रो हुने रहेछ
हुँदैन हुँदैन, तेरो 45 घर चाहिँ खेलेको छ।
खेल्छ
आयुष आयुन
किपर बस्ने तल
नभएको कुरा नगर न।
पक्र है राम्रो केटाहरूले त। अन्त अब यता मात्र आउने रहेछ।
त्यही हो नि, ऊ केटाकेटी यिनीहरू सबै पछाडि खेल्दैछ नि त। लु
महिला कहाँ ढिटो यहाँ निकाल्नुपर्छ नि। यहाँ आइनले माग्नु पर्दैन, आइनले तिमीले माग्नु पर्छ नि यो बल।
सेफ्टीमा चाहिँ कहिले हेर्दा
सेप्सीमा खोइ 7 तारिक, ए आज त 7 तारिक होइन? अन्त खोइ अन्त आज भन्दैछ त यहाँ।
भोलि पो त कन्फर्मेसन त भन्दैछ, लास्ट कन्फर्मेसन भोलि आउँछ ल।
ए हो।
ल गेम सक्यो, सेतोले जित्यो। 4 गोल हान्यो अन्त हाल्नु नि 4 गोल होइन। केटाहरूले यति नै रहेछ खेल्न सकेको है, केटाहरूको यति नै रहेछ। ड्युटीबाट आएको गएको।
ड्युटीबाट आएको घर गएको।
आजको मुख्य आकर्षण त यही हो नि, मुख्य आकर्षण त यही हो नि होइन।
पानी नभएर त अघि ढिलो भयो।
यहाँ चाहिँ खानापिना आज खेलाडीको लागि यहाँ हेर्छ। यो चाहिँ के हो? दाल भात सब्जी अन्डा,
बासमती भएर पाकिहाल्थ्यो नि, अब बगडा हो यो।
अन्डा सब्जी, अन्डा सब्जी रेडी। राकेश दा, हिजो त राम्रो भएछ है, हिजो त राम्रो भएछ है। है भएको छैन, फाइनल खेल भयो त खिच्छु अब त।
होइन, नखिच्नु, बसौँ न।
बस्नु न एकछिन भनेर नि। पानी छ खुट्टा धुनु छैन पानी है,
पानी नभएर त्यहाँ बिजोग भएर
खुट्टा धुनु हेर्नु नि खुट्टा आमामा यस्तो भइरहेछ। ल यहाँ चाहिँ खानापिना बनाउने राकेश दा छ, मांस रहेछ, नितेश दा रहेछ, मन्जुल रहेछ, केटाहरूले यसो आज हेल्पिङ ह्यान्ड यत्रो बिघ्न जानलाई खानापिना
हामी चार पाँचजना छौँ।
यहीँनिर हो खानापिना नि। ल त ल ल
कति
ल अहिले अब सेमी फाइनल हुँदैछ एकैचोटि कि अहिले सेमी फाइनल एकैचोटि फाइनल टुडेको चाहिँ देखाउँछु हेर्नु है।
त्यसै।
ल लु यो चाहिँ सेमी फाइनल सेकेन्ड, व्हाइट लाउने गैरीबास हाई स्कुलबाट र यो ओरेन्ज भएको चाहिँ रङ्गुबाट रहेछ।
के भन्छ, के छ विचार?
खै त अन्त अझ मिलाइ कि माथि भने खै त अन्त नि हुँदैन। यो चाहिँ अलिक कम्पिटेटिभ हुन्छ कि गेम। अघि त अन्त वान साइडेड भयो गैरीबास र कहाँ पो थियो 45को कर्नर भयो।
ओ बिस्तारै खेल्नुपर्छ। मैला आयो। सक्यो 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 सक्यो। विनर गरिबास, गरिबास टिम नै जाने भयो सिलगढी पनि। ल बाटी सक्यो होइन? ल हामी नि लाग्ने, अब बाटोमा इन्ड गर्नेछौँ भिडियो। ल फर्किँदैछु म, हतार भयो मेरो साथी हाम्रो आँसु हो कि होइन?
उता छिट्टै हिँडेको बाटोबाट
उयो कतिवटा काठ छ?
हाम्रो पाँचवटा।
पाँचवटा काठ गयो तिम्रो रासिन कि लिएर गयो? लिएर गयो आधी। ए ल फर्किँदैछु म पनि, यहाँनिर छु। गरिबासले जित्यो, गरिबास चाहिँ पुग्नेछ हो सिलगढी, गरिबास सिलगढी पुग्नेछ अब जुलाई लास्ट विकतिर होला भन्ने कुरा गर्दै थियो। अनि स्टार्ट भयो माथिबाट। ल एकदम बधाई छ सम्पूर्ण गरिबास टिमलाई। अब नेक्स्ट टाइममा फेरि अवश्य यसरी खेल भएकोले फेरि भेट्नेछु है। यहाँतिर नयाँ नयाँ पसलहरू खोल्दैछ यहाँ। हुन्छ एकदम हतार भयो क्या, 3:30 भइसक्यो, 4 बज्न आँट्यो। घरमा आज बिहान नै निक्लेको 10 बजीतिर गएकै छैन, त्यहाँदेखि फर्ता फर्ता फर्किँदैछु। हजुरलाई खेल के कस्तो लाग्यो भन्नुहोस् है, मलाई डेफिनेटली कमेन्ट गर्नुहोस्। Till then stay safe, take care है। Thank you हाम्रो पश्चिम बङ्गाल है, वेस्ट बङ्गाल लेबर एसोसिएसन हाम्रो अमृता दी हुनुहुन्छ, उहाँले बोलाइरहनु भएको थियो, उहाँलाई thank you so much. यसो मलाई पनि मौका दिनुभएकोमा, यो फुटबललाई यसो हेरेर मनोरञ्जन गर्ने मौका दिएकोमा भन्दै आज भिडियो चाहिँ यहीँसम्म राख्दछु। सबैजनालाई फेरि भेटौँला है, बाई।